नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनौँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूलाई जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। T20 विश्वकप खेलेर फर्किएको नेपाली क्रिकेट टोलीलाई सम्मानको ओइरो, नगद र सम्मान पत्र थाप्दैमा बित्यो कप्तान रोहितका दिन। अर्नाले थप्यो खेलाडीहरूमा उत्साह। अलराउन्डर आदिल अन्सारीलाई निलम्बन फुकुवा गर्न बनेको समितिले धमाधम काम अगाडि बढाउँदै शुक्रबारसम्म प्रतिवेदन तयार गर्ने चुनौती, प्रतिवेदनबारे चौतर्फी चासो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको नयाँ ओडिआई वरीयतामा नेपाल 2 स्थान खस्कियो। आसिफले वरीयता बढाउँदै लैजाँदा अन्य खेलाडीहरूको स्तर झनै खस्कियो। मुलपानी क्रिकेट मैदानका लागि यो आर्थिक वर्षमा रु 50 करोड रुपैयाँ विनियोजन गरेको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको भनाई। मुलपानीको कामले तीव्रता लिने विश्वास। र जिम्बाब्वे विरुद्धको तेस्रो T20 श्रृङ्खला भारत विजयी हुँदै 2-1 को अग्रता। घरेलु टोली जिम्बाब्वेलाई 23 रनले पराजित। शनिबार र आइतबार बाँकी खेल हुने। क्रिकेट समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। बुधबार नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल 2 स्थानमा सम्मानित भए। एक स्थान आर्थिक रकम सहितको सम्मान थियो, अर्को स्थान युवा तथा खेलकुद मन्त्रालयबाट। पहिलो कुरा गरौँ आर्थिक सम्मानको विषयको। टिम नेपाल खेल्छ मज्जाले भन्ने नारासहित खेलाडीहरूको खेलमा आर्थिक सहायता गर्दै आएको यति ब्रुअरीले नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेललाई रु 14,20,000 रुपैयाँ हस्तान्तरण गरेको छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच कप्तान रोहितलाई सो पुरस्कार राशि प्रदान गरिएको उसले आफ्नो सामाजिक सञ्जालमा जानकारी गराएको छ। उक्त कम्पनीले T20 विश्वकपमा नेपालले गर्ने प्रदर्शनका आधारमा विभिन्न पुरस्कार राशिको घोषणा गरेको थियो। यतिले प्रति रन 1000 रुपैयाँ, प्रति डट बल 1500 रुपैयाँ, प्रति चौका 10,000 रुपैयाँ, प्रति छक्का, प्रति मेडन र प्रति विकेट समान 20,000 रुपैयाँ घोषणा गरेको थियो। सो घोषणा अनुसार यति ब्रुअरीले कुल 305 रनको 3,05,000, कुल 17 चौकाको 2,70,000, कुल 9 छक्काको 1,80,000, कुल 49 डट बलको 1,55,100 रुपैयाँ, कुल 2 मेडनको 40,000 र कुल 21 विकेटको 4,20,000 गरी एकमुष्ट 14,20,500 रुपैयाँ प्रदान गरिएको कम्पनीले जनाएको छ। खेलाडीहरूको व्यक्तिगत प्रदर्शनका आधारमा सो रकम दिइएको हो। कम्पनीले सो पैसा व्यक्तिगत खेलाडीलाई दिन्छ वा खेलाडीहरूले एक आपसमा बाँडेर लिन्छन् भन्ने खुलाइएको छैन। प्राप्त पुरस्कार तथा सम्मान रकमलाई सबै खेलाडीहरूले मिलाएर बाँड्ने अनुमान गरिएको छ। त्यस्तै कम्पनीले पुरस्कार बराबरको थप रकम भने भौतिक विकासका लागि खर्च गर्ने जनाएको छ। यसरी कम्पनीले खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद दिँदा नेपाली क्रिकेट समर्थक औधी खुसी भएका छन्। फ्यानहरूले कम्पनीको ब्रान्डलाई धन्यवाद दिँदै आएका छन्। त्यस्तै रोहितले बुधबार नै राष्ट्रिय युवा प्रतिभा पुरस्कार प्राप्त गरे। युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको कार्यक्रममा उनलाई मन्त्रालयको तर्फबाट सम्मान गरिएको हो। सो क्रममा क्याप्टेन रोहितले सम्मानका लागि धन्यवाद दिँदै यस्तै हौसला भए आउँदा दिनहरूमा अझ राम्रो गर्दै जाने बताएका छन्। अलराउन्डर आदिल अन्सारीलाई निलम्बन फुकुवा गर्न बनेको समितिले धमाधम काम अगाडि बढाइरहेको छ। शुक्रबारबाट जिम्मा पाएर आइतबारबाट काम थालेको समितिले बुधबारसम्म धेरै पक्षसँग कुराकानी गरिसकेको छ। स्वयं आदिललाई पनि मुलपानी अफिसमा बोलाएर कुराकानी गरेको छ। क्यानका एक सदस्यका अनुसार समितिले सोधपुछका काम लगभग सकाएको छ। अब रिपोर्ट लेख्ने कामका लागि अनुशासन समितिले काम गरिरहेको छ। सुनिल शर्माको संयोजकत्वमा रोचक जोशी र सुनिल कार्कीले धमाधम रिपोर्ट तयार गर्ने काम गरिरहेका छन्। आदिललाई काठमाडौँ जिल्ला अदालतले निर्दोष साबित गरिसकेपछि अब त्यही अनुसार अनुशासन समितिले पनि काम गर्दैछ र रिपोर्ट तयार पार्ने क्रममा रहेको छ। निर्धारित मिति अनुसार समितिले आउँदो शुक्रबारभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। प्रतिवेदन सकिएन भने क्यानले म्याद थपिदिनेछ। यो प्रतिवेदन कस्तो आउला अनि के समितिले तयार पारेको प्रतिवेदनलाई आइसिसीको एन्टी करप्सन टिमले कुन रूपमा हेर्ला, क्रिकेट प्रेमीको चासोमा रहेको विषय हो। क्यानले प्रतिवेदन तयार पारेपछि गोप्य रूपमै आइसिसीमा बुझाउने बुझिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको नयाँ ओडिआई वरीयतामा नेपाल 2 स्थान खुम्चिएको छ। यसअघि नेपाल 15औं स्थानमा रहेको थियो। सो स्थानमा अहिले क्यानाडा उक्लिएको छ। क्यानाडा 2 स्थान सुधार गर्दै 15औं स्थानमा पुगेको हो। क्यानाडाले लिग 2 का पछिल्ला 4 खेलमध्ये 4वटा खेलमा जित दर्ता गर्दै शीर्ष स्थानमा रहँदा विश्व वरीयतामा पनि छलाङ मारेको हो। यता T20I batting वरीयतामा आसिफ शेखले एक स्थान सुधार गर्दै 69औं स्थानमा आइपुगेका छन्। कप्तान रोहित पौडेल 61औं र दिपेन्द्र सिंह एरी 46औं स्थानमा यथावत छन्। बलिङतर्फ T20I वरीयतामा दिपेन्द्र सिंह एरीले 3 स्थान गुमाएर 100औं स्थानमा झरेका छन्। त्यस्तै सोमपाल कामी 2 स्थान तल झरेर 94औं स्थानमा आइपुगेका छन्। यता T20I allrounder वरीयतामा दिपेन्द्र सिंह एरी 7औं, कुशल मल्ल 36औं, गुलसन झा 69औं, कुशल भुर्तेल 71औं र करण केसी 75औं स्थानमा यथावत रहेका छन्। यता कप्तान रोहित पौडेल भने एक स्थान तल झर्दै 55औं स्थानमा आइपुगेका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मुलपानी क्रिकेट मैदानका लागि यो आर्थिक वर्षमा रु 50 करोड रुपियाँ बजेट विनियोजन गरेको जानकारी दिएका छन्। नेपाल प्रेससँग कुराकानी गर्दै उनले अहिलेसम्मकै ठूलो अमाउन्ट भएको बताए। मन्त्री श्रेष्ठले मुलपानीमा यो वर्ष धेरै काम हुने अपेक्षा गरेका छन्। उनले भनेका छन्, क्रिकेटको लोकप्रियता हामीले बुझेका छौँ। नेपालले निकै राम्रो पनि गरिरहेको छ। अहिले नेपालको सबभन्दा ठूलो चुनौती नै पूर्वाधारको हो, यसमा लागिरहेको थिएँ। नेपाल क्रिकेट सङ्घ क्यान पनि पहिलेभन्दा धेरै सक्रिय भएर लागिरहेको छ। त्रिवी मैदानको स्तर उन्नतिको काम भइरहेको छ। पारस खड्काजीको त्रिवी मैदानप्रति भावनात्मक सम्बन्ध रहेछ। म अनुगमनमा गएको बेला उहाँसँग कुराकानी पनि भयो। मैले एउटा ब्लुप्रिन्ट र मास्टर प्लान बनाऊँ र त्यसलाई अनुमोदन गरेर चरणबद्ध रूपमा काम गरौँ भन्ने सुझाव दिएको छु। त्रिवी मैदानमा फ्लड लाइट जडान गर्ने कुरा 2.5 वर्ष अघिदेखि नै अड्किएको छ। मलाई लाग्छ यो पालि टेन्डर लाग्छ होला। यदि लागेन भने अर्को प्रक्रियाबाट जाने तयारी भएको छ। अर्को स्कोर बोर्ड जडान सुरु भयो, केही दिनमा त्यो सम्पन्न हुनेछ। मन्त्रालयमा बस्ने धेरै दिन नभएका मन्त्री श्रेष्ठले भने खेलकुदले पैसा खोजेको होइन, स्पष्ट नीति खोजेको छ। पोलिटिक्सले एकदमै गिजुलेको छ खेल क्षेत्र। म आफ्नो कार्यकालभरि नै सङ्घहरूको विवाद समाधानमा एकदमै धेरै अल्झिनु पर्यो। 2047 सालदेखिका विवादहरू थाँती रहेछन्। त्यो बेलाको विवाद अहिले आएर समाधान गर्नु परेको छ। खेलकुदको संरचना अहिले पनि पञ्चायतकालकै निरन्तरता रहेछ। एसिसी महिला एसिया कपका लागि श्रीलङ्का पुगेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली दोस्रो अभ्यास खेलमा पनि पराजित भएको छ। बुधबार भएको खेलमा नेपाल श्रीलङ्का बोर्ड महिला विकास टोली विरुद्ध 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 107 रनको लक्ष्य घरेलु टोलीले एक बल बाँकी छँदा 6 विकेट गुमाएर भेटायो। पहिलो अभ्यास खेलमा नेपाल मङ्गलबार 33 रनले पराजित भएको थियो। अब नेपालले अन्तिम खेल जुलाई 16 का दिन खेल्नेछ। त्यसको 3 दिनपछि नेपालले युएई विरुद्ध जुलाई 19मा एसिसी महिला एसिया कप खेलेर प्रतियोगिता सुरुवात गर्दैछ। जिम्बाब्वे विरुद्धको तेस्रो T20 श्रृङ्खला भारत विजयी हुँदा 2-1ले अग्रता बनाएको छ। जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा बुधबार भएको खेलमा भारतले घरेलु टोली जिम्बाब्वेलाई 23 रनले हराएको हो। टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 182 रनको योगफल तयार गर्यो। जवाफमा जिम्बाब्वेले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 159 रनमा सीमित हुँदा 23 रनले पराजित हुनु परेको हो। विश्वकप जिते लगतै जिम्बाब्वेको भ्रमणमा गएको भारतीय टोली पहिलो खेलमा 13 रनले पराजित भएको थियो भने दोस्रो खेलमा जिम्बाब्वेलाई 100 रनले हराएको थियो। श्रृङ्खलाको चौथो खेल शनिबार र अन्तिम खेल आइतबार हुनेछ। हवस् त क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। उपयोगी च्यानल लागेमा बेल आइकन दबाउन पनि नभुल्नुहोला। भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर आउनेछौँ। बिदा हुन्छौँ, नमस्कार।